मेरो लभ पर्‍यो यार।
हो र?
घरमा बिहा गरिदिने भनेर बुढाबुढीले केटी खोजिसकेका रहेछ। आफ्नो यहाँ लभ पर्‍यो।
ओहो कुशल, दुइटै हात लड्डु। ल, बधाई छ यार।
अनि नाम के नि उसको?
थाहा छैन।
अनि घर?
अब यो गाउँकी नै होइन, घर पनि थाहा छैन।
अनि I love you भन्यो?
यार, देख्न साथ I love you भनिदिने? ए, रिसाउँदिन?
हो।
ह्या कुशल, तँलाई थाहै रहन्छ, 50-50 चान्स हुन्छ क्या। I love you भनिदिने होइन, मानी भने मानिहाली, अर्को 50 चान्स भने नमान्ने हो। मानिन भने कसरी मनाउने, हामी निकालौँला नि आइडिया। फेरि यो केटीहरू बाहिर बाहिर हुन्न हुन्न भन्छन्, भित्रभित्रै फेरि उही हो।
हो र भने?
हो। जा, भन्दे I love you.
फेरि यो केटी पट्याउने भने कुनै सन्डेको काम होइन क्या कुशल।
भनिदेऊ त?
भन्दे।
भनिदेऊ त I love you?
ए, भनिदेऊ त, भनिदेऊ त भन्दा भन्दै अर्कैले भनिदेला अनि।
चुप।
सुन्नुहोस् त, तपाईँ कुशलजीलाई चिन्नुहुन्छ? म यही सहकारीमा काम गर्छु। बिजनेस गर्नेहरूलाई मेम्बर बनाउँछु। डेली पैसा कलेक्ट गर्छु। कुशलजीले पनि यहाँ तरकारी खेती सुरु गर्नुभएको छ अरे। उहाँलाई मेम्बर बन्ने हो कि भनेर सोध्नु थियो। आफूले त चिनेको छैन, के गर्नु? केटा मान्छे हो, जसले पनि चिनाइदिइहाल्छ भन्थ्यो अफिसमा। चिन्नुहुन्छ कुशलजीलाई?
चिन्छु, किन नचिन्नु? बस्नुहोस् न, म लगिदिन्छु।
भइहाल्यो नि, मलाई ठाउँ बताइदिनुहोस् न।
ओहो, उसले मलाई मार्दैन क्या हो? बस्नुहोस्।
Thank you.
तैँले कसलाई ल्या कुशल?
साले।
कुशल? लौ न, तपाईँकै नाम कुशल हो? मैले तपाईँको बारेमा तपाईँलाई सोधेको।
हो।
नमस्ते, म युनिसा।
नमस्ते, कुशल।
म भुवन केसी।
नमस्ते।
मेरो नाम वीरेन।
नमस्ते। अनि कति राम्रो काम गर्नुभएको रहेछ। तरकारी पनि राम्रै उत्पादन भइराखे जस्तो छ।
ओए, भन्यो रे।
यति राम्रो काम गर्ने प्रेरणा कहाँबाट पाउनुभयो कुशलजी?
पाएँ नि, पाएँ नि मैले। भविष्यमा सुखसँग बाँचौँला भनेर, आफ्नो परिवारलाई सुख दिउँला भनेर। आज कति युवा युवतीहरू विदेश पलायन भइरहेका छन्। परदेशी माटोमा चुहाएको एक एक थोपा पसिनाको कमाइ उनीहरू यहाँ पठाइरहेका छन्। तर मैले सोचेँ, के पैसा कमाउन विदेश नै जानुपर्छ? पर्दैन। विदेश जाने पैसाले हामी यहीँ केही गर्न सक्छौँ, आफ्नै देशमा, आफ्नै माटोमा। आज म हप्ताको दुई तीन ट्रिप तरकारी कालीमाटी पठाउँछु। 1.5 लाख, 2 लाख मजाले कमाउँछु। ए केटा हो, भन्दै हो कि होइन?
हो, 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 हो भन्न।
अब मान्छेहरूलाई पत्यार नलाग्न पनि सक्छ।
तपाईँको विचार तपाईँ जत्तिकै सुन्दर छ कुशलजी। सत्य, तपाईँ जस्तो मान्छेसँग भेट हुन पाउँदा साह्रै नै खुसी लागेको छ। अब त झन् तपाईँ सहकारीको सदस्य हुने भएपछि त दिनदिनै भेट हुने भयो। आफ्नो नागरिकता, दुई कपी फोटो र फोन नम्बर भोलि फर्स्ट आवरमा दिनुस् है। म भोलिदेखि नै आउँछु पैसा कलेक्ट गर्न।
हस्, हुन्छ। अनि कहाँ बस्ने गरेछ नि? नयाँ बस्तीमा?
नयाँ बस्ती होइन, म मामा कहाँ बस्न थालेको एक महिना पनि भएको छैन। म रणबहादुर थापाको भान्जी हो नि।
तँ रणबहादुरको बारेमा 10 थरी कुरा गरी हिँड्छस्, होइन?
गल्ती भयो हजुर, माफ पाऊँ हजुर, अब भन्दिनँ हजुर, केही पनि गर्दिनँ हजुर, गल्ती भयो।
अहिले म जान्छु ल।
जाने?
हजुर।
ओए, तैँले यसलाई I love you भनिसकिस् कि क्या हो?
भए विवश यस्तो लाग्छ आज भोलि, जब सुन्छु तिम्रो बोली। हर दिन हो कि प्रेम दिवस, हर दिन हो कि प्रेम।